संचार माध्यमका नाममा हुने अराजकता नियन्त्रण गर्न सरकारले मिडिया काउन्सिल विधेयक ल्याएको संचार मन्त्रीको दावी। गलत समाचार सम्प्रेषण गरेर चरित्र हत्या गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने भनाई। विद्यालय शिक्षा विधेयकमा शिक्षकहरूको अधिकांश माग पूरा भएको रासोपा सांसद सुमना श्रेष्ठको भनाई। शिक्षकहरूले थप मागमा अडान लिन नहुने सुझाव। राप्रपाको उपाध्यक्ष पदबाट हटाइएका मुकुन्द श्याम गिरीले गरे पार्टी नेतृत्वको निर्णय विरुद्ध निर्वाचन आयोगमा उजुरी दर्ता। पार्टी अध्यक्षको निर्णयले आफूलाई अन्याय भएको उल्लेख। कर्मचारीमा कुलिङ अफ पिरियड नराख्न राष्ट्रिय सभामा नेकपा एमालेका 5 सांसदको संशोधन। निजामती विधेयकको समग्र विषयमा छलफल हुने धारणा सबैमा सहमति गरेर अघि बढ्ने भनाई। अहिलेसम्म देशभर 72% भूभागमा धान रोपाई सकियो। गत वर्षभन्दा 12%ले कम। मधेसमा जम्मा 46% मात्र रोपाई सकियो। जिल्ला कारागार सिराहामा कैदी बन्दीहरू बीच दोहोरो झडप। झडपमा 13 जना घाइते। घाइतेहरूलाई उपचारका लागि प्रादेशिक अस्पताल सिराहा पठाइयो। मानव अधिकार कार्यान्वयनका लागि स्पष्ट राष्ट्रिय कार्ययोजना बनाउन सरकारलाई निर्देशन। मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धता कार्यान्वयन गर्नुपर्नेमा जोड। धरहरा खुल्ने समय थप भएसँगै अवलोकनका लागि आउनेहरूको संख्या दोब्बरले वृद्धि। दैनिक करिब 1100 आउने गरेकोमा पछिल्लो 3 दिनमा 8638 जनाले गरे अवलोकन। खराब मौसमका कारण भियतनाममा पर्यटकले भरिएको एउटा डुङ्गा पल्टियो। 37 जनाको मृत्यु, 10 जनाको उद्धार। क्यानको डिजिटल उपस्थितिमा उल्लेखनीय उपलब्धि। लगातार दोस्रो पटक पनि क्यानले जित्यो डिजिटल फ्यान इन्गेजमेन्ट अवार्ड।